आज यस कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथिज्यू र सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यू र कलाकार एवं पत्रकार र व्यवसायी सम्पूर्ण साथीभाइहरू र आदरणीय यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरू, सर्वप्रथम यहाँ सम्पूर्णलाई म 2855 हलोसा पर्वको उपलक्ष्यमा म नेपाली कौन्सिलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण देश र विदेशमा पनि अझ विशेष गरेर हाम्रो तमाङ समुदायलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो पर्वले हाम्रो नेपालको र नेपालीको सुख शान्ति र समृद्धिको कामनासहित हामी नेपाली बिचमा एउटा एकता, सद्भाव र भातृत्व विकास ल्याउनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। र साथै हामीले आज हाम्रो नेपाल भने नेपालमा पुर्खौँदेखि हामी विभिन्न जात जाति बसोबास गर्दै आएको एउटा हाम्रो भूमि हो र त्यही जात जातिबाट आफ्नो आस्था र विचारबाट निर्मित हाम्रा विभिन्न रीतिरिवाज, हाम्रा विभिन्न परम्परा र कला तथा संस्कृतिको निर्माण र विकास भएको छ। र आज विदेशमा आएर पनि हामीले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हरेक राष्ट्रमा हामीले हाम्रा कला तथा संस्कृतिलाई संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि हामीले राम्रा राम्रा कार्यक्रम गरेर हामीले यसलाई सफल पार्दै आएका छौँ। र यो सफलता नै हाम्रो एउटा नेपालको कला तथा संस्कृतिलाई संरक्षण गर्नु र प्रवर्धन गर्नु हो। र यसै सन्दर्भमा हामीले हाम्रा कला तथा संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्दै जाँदा हामीले हाम्रा आस्था र विचारलाई पनि हामीले सम्मान र हामीले सम्मान गर्दै अर्थात् यसलाई हामीले एक अर्काका आस्था विचारलाई हामीले एउटा सहयोग दिनु, सहयोग पुर्याउनु र सम्मान गर्नु नै हामी नेपाली बिचको एउटा एकताको मर्म र कडी हो। र यो कुरामा हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सचेत र चनाखो हुनु आजको आवश्यक छ। यसै सन्दर्भमा पोर्चुगाल भर्खरै भनिसक्नुभयो, हाम्रो उद्घोषकज्यूले भनिसक्नु भएको छ र पहिलो वक्ता हाम्रो सायद उपाध्यक्ष हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ। यो पोर्चुगाल तमाङ समाज पोर्चुगाल 2011मा स्थापना भएर आज यहाँसम्म आइपुग्दा धेरै राम्रा कामहरू गरेको छ र यसको स्थापना कालदेखि नै आफ्नो कला तथा संस्कृतिलाई संरक्षण गर्नको लागि यो तमाङ समाजले जुन किसिमको भूमिका निर्वाह गर्दै आएको छ, त्यसले पनि देखाउँछ कि भोलिका दिनहरूमा यसले हाम्रो कला र संस्कृतिलाई संरक्षण गर्दै र भोलि यसलाई विकास गर्दै लैजान्छ भन्ने मैले आशा लिएको पनि छु। र यहाँ यो कार्यको लागि, यो सराहनीय कार्यको लागि यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो तमाङ समाज पोर्चुगालले आफ्नो कला संस्कृतिलाई संरक्षण गर्दै मात्रै नभएर यसले नेपाली बिचको एकतालाई, सद्भावलाई र भाइचारा अभिवृद्धि गर्ने काममा पनि भूमिका खेल्दै आएको छ। र यो समुदायले यहाँ भएका सम्पूर्ण सङ्घ संस्थासँग हातेमालो गर्दै आपसी नेपालीहरूलाई पर्ने समस्या समाधानको लागि हातेमालो गर्दै र नेपाली समुदाय बिचको एउटा समन्वयता कायम गर्दै जुन किसिमले आफ्ना गतिविधि अगाडि बढाउन सफल भएको छ। र मैले फेरि एकपटक म नेपाली कौन्सिलको तर्फबाट यहाँलाई म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। र यहाँका यी पाइलाहरू, गतिविधिहरू र क्रियाकलापहरू सबै सधैँ अगाडि बढुन् भन्ने यहाँलाई मैले फेरि शुभकामना दिन चाहन्छु। र अन्तमा म धेरै बोल्न चाहन्न। यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।